अब मान्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को बजेटमा सैद्धान्तिक छलफलको सुरुवात भएको छ र अहिले यो छलफलको क्रममा अस्ति अर्थमन्त्रीज्यूले पेश गरेको 33 अरब 74 करोड 13 लाख 53 हजारको बजेट संसदमा पेश गर्नुभएको छ र यो बजेटले वास्तवमा भन्ने हो भने आज म यहाँ आएर के बोलौँ के बोलौँ पनि भएको छ। बजेट प्रष्ट देखिएको छैन यो किताबमा, यसले ढोका चाहिँ खोलेको छैन बोल्ने। अब अर्को किताब आउने हो कि भन्ने आशा गरेर अर्को किताबमा छ कि, अब यो किताबमा छैन अर्को किताबमा छ कि, अहिले बोल्ने हो भने त्यहाँ भोलि फजुल भइने हो कि भन्ने पनि लागेको छ। यो अन्यल तरिकाको यो एकदमै त्यो अवस्थाको चाहिँ नि आएको छ। त्यसैले प्रष्ट पार्ने किताबहरूको आउँछ कि भन्ने आशा मात्रै गरिएको छ। आशा त गर्नै पर्यो, किन भन्दा यो बजेट भाषणमै सबै कुरा त नहोलान्, तर यहाँ राम्रै राम्रै फुलबुट्टाहरू भरिएकै छन्। र हामी नेपाली, म त बार बार भन्ने गरेको छु चाहिँ किताब लेख्नमा सिपालु छौँ, कार्यान्वयन गर्नेमा कति दक्षता प्राप्त गर्न सक्छौँ, यो कुरालाई हामीले ध्यान पुर्याउनु पर्नेछ। त्यसो भए हुनाले मलाई एउटा कुरा मैले अस्ति योभन्दा अगाडि पनि भनेको थिएँ, करिब यो हामीसँग आउने बजेट 16 अरब 97 करोड 85 लाख सङ्घबाट प्राप्त भएको छ। 30 करोड रुपियाँ हाम्रो राजस्व होला। करिब करिब 17 अरब रुपियाँ ठोस रकम हामीले आयोजना वितरण गर्न पाउने यो वर्षको बजेट हो। र अर्को सशर्त अनुदान भनिएको छ, होइन, विशेष अनुदान भनिएको छ, त्यो आउने सशर्त अनुदानका योजनासहित माथिबाट आएछन्, हामीले त्यसलाई कार्यान्वयन गर्ने मात्रै होला। यहाँ हामीले छुट्टै योजना बनाउनु पाइन्छ भन्ने जस्तो लाग्दैन। र बाँकी हामीसँगको अहिलेको बजेट करिब करिब 17 अरबको बजेट हामीसँग छ र गत वर्षको पनि यस्तै तरिकाले गत वर्ष पनि थियो। त्यसकारणले होला अहिले त्यो जाने के अरे यो वर्षतिर खापियो 11 अरब बन्ने छ, यसले 33 अरब पुग्यो होला। तर यो दायित्व गत वर्षको दायित्वको बजेटलाई छुट्याउनै पर्छ। गत वर्षका आयोजनालाई कति दायित्व त्यसले लिने हो, त्यो दायित्वको बजेट चाहिँ यहाँ राखेको भए, एउटा शब्द त्यो प्रयोग गरे भए यो बजेटले 17 अरबलाई कहाँ कता खर्च गर्ने, अब नयाँ कसरी कोभिडलाई कसरी खर्च गर्ने अथवा रोजगारीका अवसरलाई कसरी खर्च गर्ने, बाँकी ठुला आयोजनाहरू कसरी खर्च गर्न सकिन्छ भनेर छलफल गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अब त्यो हुँदाहुँदै पनि मैले अघि भनिसकेँ, किताबमा बडा असल तरिकाको शब्द छ कि जनता सडक, बडा लोकप्रिय सडक, सुरुदेखि मान्यहरूले उठाएर हामीले उठायौँ त्यो जाने 5 करोड हुँदै 10 करोड पुग्यो, आज 0 पोइन्टमा छ, जिरोमा छ। 10 करोड पुगेको लोकप्रिय योजना गत वर्षको दायित्व 1 अर्ब 42 करोड भनिएको छ, त्यो त गत वर्षको लोकप्रियतामा गइसक्यो। यो वर्ष त्यो जनता सडक साँच्चैकै लोकप्रिय हुन् भने अझै एक अहिलेको यो परिस्थितिले सकिन्थेन, 2 अरब 40 करोड दिन सकिन्थेन होला। हामीले गत वर्ष छुट्याएको त 2 अरब 40 करोड हो, त्यसमध्येमा खर्च र टेन्डरमा भएको बजेट मात्रै 1 अर्ब 42 करोड आएको छ, बाँकी त बच्यो 2 अर्बबाट। त्यही बचेकै बजेट जाने पुनः यति जाने थप गरिएको छ भने भए पनि त्यसलाई कमसेकम कन्टिन्युटी त भयो नि, लोकप्रिय कार्यक्रम भन्न हुन्थ्यो। 10 सकिन्थेन, 7 बनाउन सकिन्थ्यो होला। जसको नाम किताबमा लोकप्रिय भन्ने पैसामा जिरो बनाएर पठाएपछि त्यो लोकप्रिय हुन्छ कि हुँदैन? त्यसकारणले यो भाषा र लेखन बडा सुन्दर छ, यसमा मैले कुनै कमेन्ट गर्ने ठाउँ छैन। र भाषामा शब्द शब्दमा सफा एकदम सुन्दर कुरा छ, साँच्चै कर्णाली बन्छ भन्ने छ। गत वर्ष गरिएका योजनाहरू, गौरवका योजनाहरू आज टेन्डरसम्म भएका छैनन्। किन भएन भन्दा मन्त्रीज्यूहरूसँग सोद्धाखेरि यो भूमि सङ्घीय सरकारको रहेछ, यो भूमिमा हामीले काम गर्न पाइँदैन। हाम्रो बजेट कहाँ खर्च गरेका छौँ अहिलेसम्म? मलाई यो सरकारसँग यो जवाब माग्ने रहर लागेको छ। हामी कर्णाली प्रदेशको यो भूमि सबै भूमि चाहिँ सङ्घीय सरकारको छ। यो मोटर बाटो बनाउने, जनता लोकप्रिय सडक बनाउने पनि त्यो सङ्घीय सरकारकै भूमिमा बनाउनु परेको छ। यहाँ कबड हल बनाउनलाई के सङ्घीय सरकारकै अनुमति चाहिने? यहाँ कुनै राष्ट्रिक अथवा जाने स्टोर बनाउँदाखेरि सङ्घीय सरकारले बनाउनु पर्ने, अनुमति लिन पर्ने? त्यस कारणले मैले बार बार भनेको छु कि कर्णाली प्रदेशको जुन एरिया छ त्यो हामीलाई तोकिसक्यो, यहाँदेखि पूर्व यहाँदेखि पश्चिम यो कर्णाली प्रदेश हो भन्ने कुरा तोकिसकेपछि यहाँभित्र गर्ने काममा सङ्घीय सरकारले दिएन भनेर यो झाडा टार्ने कुरा हो भन्ने मलाई लाग्छ। किनभने यो देशको विकास गर्नका लागि सङ्घले गरोस्, प्रदेशले गरोस्, स्थानीय तहले गरोस्, यहाँका जनताको जीवन स्तरमाथि वृद्धि गर्न, यहाँका जनताको लागि आवश्यक पर्ने योजना बनाउने हो। त्यसकारणले यस्ता कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यदि त्यसो गर्नै पर्ने हो, यो भूमिमा हामीले काम गर्न पाइने होइन भने यो बजेट 33 अरबको बजेट पनि खर्च गर्न पाइँदैन। त्यसैले त्यो स्थितिलाई पनि ख्याल गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। दोस्रो कुरा, यो रोजगारका रोजगार कार्यक्रम लगाएर डल्लो पारिया छ। मैले अस्ति पनि तपाईँहरूलाई यही मञ्चबाट भन्दाखेरि यो त बजेट भाषण त गर्नुपर्ने चाहिँ अर्थमन्त्रीले हो, यो चाहिँ मान्य मरुवाहरू बजेट भाषण गर्न आयो भन्ने पनि भयो। 1 अर्ब 62 करोड रुपियाँ हुने हो भने 718वटा वडामा रोजगारका के कार्यक्रम दिने हो त्यो दिन सकिन्छ। त्यसलाई यो हो भनेर तोक्नु पर्यो नि। एकमुष्ट राख्ने त्यो त जाने ट्याक्कै आफू तजबिज गर्ने प्रवृत्तिको त बजेट यो संसदबाट पास गराउने कुरा राम्रो होइन। कतिपय विशेष कोषका रूपमा विशेष कोष राख्न सकिन्छ। अहिले कोभिड-19मा खर्च गर्नु पर्यो, विशेष कोष चाहियो, त्यो 50 करोड खर्च किन गर्नुभयो भन्ने प्रश्न उठेको छैन। तर खर्च गर्दाखेरि आवश्यकता कहाँ हुन्छ, गरिदिनु भएन भने मात्रै दुःख हो। त्यसैले यो विषयमा जुन अरूले भने सुनिदिनु पर्यो। हामी सांसदहरूले यो सरकारको बजेट त अब पास गर्नु कि जाने अब अप्ठ्यारै पास नगरौँ भने पनि नगरौँ नगरौँ हात खडा त गर्नु पर्ला। तर तपाईँहरूले प्रतिपक्षले धेरै कुरा बोलिसक्नुभयो।
समयलाई ध्यान दिउँ मान्य सदस्य।
प्रतिपक्षलाई बोल्ने अवसर दिने प्रवृत्तिबाट सबै पक्षलाई, सत्ता पक्ष र प्रतिपक्षलाई साँच्चैकै बजेट हो भन्ने वातावरण सिर्जना गर्नु पर्यो। कसैले काहीँनिर चित्त नबुझे आउन सक्छ। त्यस कारणले मैले भने कि कमसेकम रोजगारको कार्यक्रम हो भने पनि 718वटा वडामा बेरोजगार मान्छेलाई कुन तरिकाले अगाडि बढाउने हो त्यो कुरा गर्न पर्यो। दोस्रो, कृषिमा उत्पादनमुखी रोजगारको कार्यक्रम ल्याउन पर्यो भन्ने कुरा राख्दै बिदा हुन्छ।
समयलाई ध्यान दिउँ मान्य सदस्य।
धन्यवाद।